नमस्कार दर्शकवृन्द, यति बेला हामी भक्तपुर दरबार स्क्वायर क्षेत्र आइपुगेका छौँ। यहाँ आउनुको विशेष उद्देश्य छ। आज हामी यो कुरा देखाउँदैछौँ कि तपाईँ हामीले नै बिहान बेलुका भगवान अथवा देउता भनेर पूजा गरिरहेको मूर्तिहरू तपाईँ हामीले पूजा गर्ने क्रममा प्रयोग गरिएका अबिर, चन्दन, तेल अथवा धूप भनौँ, यस्तो कुराले चाहिँ देउताहरूको स्वरूप बिग्रिँदैछ। त्यसमाथि मौलिक स्वरूप यसरी मासिन लागेका सम्पदाहरूमा पनि केही उदाहरणका रूपमा तपाईहरूलाई देखाउन गइरहेका छौँ।
हरेक दिन हजारौँ लाखौँ मानिसहरूले एउटै सम्पदालाई, एउटै मूर्तिलाई छोएर दर्शन पूजन गर्दाखेरि, जल अबिर चढाएर दर्शन पूजन गर्दाखेरि, धूप दीप बाल्दाखेरि त त्यो त हरेक दिन कुरूप भएर गइसकेको हुन्छ। त्यसले त्यसको आफ्नो मौलिक स्वरूप नष्ट भइसकेको हुन्छ, खिँदै जान्छ। त्यसकारण अब सयौँ वर्ष लाग्ला, 200 वर्ष लाग्ला, 300 वर्ष लाग्ला, तर अगाडिको त्यसको जुन एउटा सुन्दरता छ, जुन एउटा अलङ्करण छ, त्यो त सदाको लागि नाश भयो, त्यो फर्केर आउँदैन। विश्व प्रसिद्ध स्वर्णद्वार हो र स्थानीय जन यसलाई लुँध्वाका भनेर भन्छन्। अब लुँध्वाका संसार प्रसिद्ध छ, तर अहिले हेऱ्यो भने यो साह्रै कुरूप छ, मन रुन्छ। यो यहाँ रहेका देवमूर्तिहरूमा एउटा भैरवको मूर्ति छ, तान्त्रिक भाव झल्कने। हरेक दिन मानिसहरूले जल अबिर चढाएर छोएर टीका लगाइदिँदाखेरि यो भैरव अहिले रोइरहेका छन्। आजभन्दा 271 वर्ष अगाडि स्वतन्त्र भक्तपुर राज्यका राजा रणजित मल्लले बनाउन लगाएका हुन्। त्यति बेला आर्थिक रूपमा भक्तपुर राज्य अति सम्पन्न थियो र त्यसो हुँदाखेरि उनले यो स्वर्णद्वार बनाउन लगाएका हुन्। अब यो स्वर्णद्वार अब फेरि उठ्दैन, किनभने यो सम्पदा यहाँ यसरी प्वाल परेर गएको, खोपिल्टा परेको, मानिसहरूले यतिसम्म पनि गर्दै कि यो जुन दक्षिणा चढाउँदाखेरि पनि यो खोपिल्टाबाट भित्रै चढाइदिने गरेको छन्। र यो भगवतीको मूर्तिमा पनि तपाईँहरूले हेर्नुहोस् त, यो टिका लगाइदिँदा दिँदा हरेक दिन हजारौँ हातहरूले, औँलाहरूले यसरी टिका लगाइदिँदाखेरि यो यसरी खोपिल्टा परेर गएको छ। यसरी यो टिका लगाइदिएको होइन, यसलाई त ठुलो अपमान भयो। हाम्रो विश्व श्रेणीका कलाकारहरूले जुन यो स्वर्णद्वार बनाइदिए, त्यो स्वर्णद्वार उनीहरू यति कलाकारहरू आएर अहिले हेर्ने हो भने उनीहरूको पनि मन रुन्छ होला। त्यसकारण यो स्वर्णद्वारलाई अहिले पनि समय छ, यदि हामीहरूले स्वर्णद्वारलाई बचाउने हो भने यसलाई छोएर होइन, हेरेर दर्शन गरौँ। हरेक दिन तपाईँहरू आउनुहोस्, हनुमानलाई छुँदै छुँदैनन्, अझ महिलाहरू छन् भने। तर चाहिँ नरसिंहको मूर्तिमा भने पुरा अहिले त के छ भने त्यो पुरै त्यो अब जल चढाएर अबिरले दलेर त्यसपछि त्यो त्यहाँ त त्यो जुन बत्ती छ, पानस छ, हेर्नुहोस् त त्यो कालो भएर गएको छ, माथिसम्म गएको छ। यो कालो भएर गएको यो जुन ध्वासोले ऊ त्यो अनुपम अद्वितीय मूर्तिलाई समेत पनि कति असर पारेको छ स्पष्टै रूपमा देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँबाट बग्ने जुन जल अबिर हो त्यसबाट हेर्नुहोस् त उतातिरको अभिलेख एक एक अक्षर पढ्न सकिन्छ अहिले पनि, किनभने जल अबिरले छोएको छैन, मानव स्पर्शले पनि त्यसलाई प्रभाव पारेको छैन। तर हरेक दिन हजारौँ मानिसहरूले यसमा छुँदाखेरि, मानव स्पर्शले गर्दाखेरि यसका अभिलेखहरू हेर्नुहोस् त, यो अभिलेखहरू अक्षरहरू सबै फुटिसकेका छन्, उडिसकेका छन्।
यति बेला हामी भक्तपुरका केही मूर्तिहरू जुन कुरूप अवस्थामा रहेका थिए हामीले त्यो देख्यौँ, केही उदाहरणको रूपमा त्यहाँ हेऱ्यौँ र यति बेला पशुपति क्षेत्र विकास कोष लगायत यो क्षेत्रमा हामी आएका छौँ र पशुपति विकास क्षेत्रमा आइरहँदा यहाँ भने मुख्य गरी लिच्छवीकालीन र मल्लकालीन विशेष गरी शिवलिङ्गहरूको अवस्था, त्यो पनि रङले पारेको प्रभावको विषयमा हामीलाई पशुपति विकास कोषकै पुरातत्व अधिकृत सुशील गौतम सरले यसबारे हामीलाई जानकारी दिँदै हुनुहुन्छ।
यहाँ पशुपति विकास कोष क्षेत्रमा रहेका सम्पदाहरूमा कस्तो असर पारेको छ, मूर्तिमाथि भनौँ अथवा अभिलेखमाथि भनौँ अथवा शिवलिङ्गमाथि भनौँ, हामी ती सबैको अवलोकन सुशील सरको मार्फतबाट गर्नेछौँ। उहाँले हामीलाई थप जानकारी दिनुहुनेछ।
अब बुझ्नेलाई श्रीखण्ड, नपुज्नेलाई खुर्पाको बिँड भन्ने एउटा नेपाली उखान छ। यो शिवलिङ्ग तपाईँको छैटौँ सातौँ शताब्दीको हेर्नुहोस्। र अहिले हाम्रो मूल विषय चाहिँ के भन्दाखेरि पुर्खाले आयातित सिन्दुर, अबिर, यो केसरी प्रयोग नगर्ने रहेछ। केही अगाडि 50 वर्ष अघिसम्म पनि यहीँकै बिरुवा, यहीँकै कुनै प्लान्ट प्रोडक्ट केही विषयबाट चन्दन बनाएर मात्रै पूजा गरिन्थ्यो भन्ने हामीलाई जानकारी छ। अनि जब आयातित तपाईँको चाहिँ नि अबिर सिन्दुर हामीले प्रयोग गर्न थाल्यौँ, अब हुन त भगवान्प्रतिको आस्था हामी पूजा बिहान सबेरै नगर्नुहोस् भन्न त हामी सक्दैनौँ, तर त्यसले के गर्यो भन्दाखेरि भगवान्लाई चाहिँ नि त्यसले के गर्यो, सजाय दिएको जस्तो भयो। अबिरको कारणले गर्दा मुख बिग्रिसक्यो र हातमा दुईटा लिएको आयुध पनि चाहिँ नि बिग्रिसक्यो। यसले के भइदियो भने पुरातात्विक सम्पदामा क्षति पुग्यो। अब 10 वर्ष अगाडिसम्मको फोटोग्राफमा पनि साह्रै राम्रो छ। 5 वर्ष अघिको फोटोग्राफमा पनि तपाईँले अनुहार नचिनिए पनि यो तल यो दुईटा जुन के रुद्राक्षको माला र चाहिँ नि कमण्डलु देखिएको छ। अनुहार चाहिँ अब हामीले वेदरिङको इफेक्ट भन्ने कि अब अबिर बढी प्रयोगको इफेक्ट भन्ने, अब यता अन्यत्र पनि चाहिँ नि खिन थालेको छ, ठिकै छ। तथापि मुखमा अबिर कोच्दा कोच्दा चाहिँ नि के भइदियो, मुख त सर्लक्कै अब चाहिँ नि गएको स्थिति छ। अब यी दुईवटा नन्दी तपाईँले हेर्नुभयो भने 20 वर्ष अगाडिसम्म यहाँ बस्ती थियो, बस्ती हटे पछाडि पूजाआजा भनेर अबिर नदलिएको अवस्थामा त्यति बेला जति बिग्रियो बिग्रियो यी साँडेहरू। त्यसपछि अहिले अब कुनै समय यहाँ अबिरहरू प्रयोग भए अनि ढुङ्गा माथिको चाहिँ नि पाप्रो उक्किएको पनि हामीले चाहिँ नि देखेका छौँ। यो माता बनकालीको थानमा हामी आएका छौँ। मूर्ति लिच्छवीकालीन। अनि त्यो मूर्तिको तपाईँले अब अबिरले देवी माताले, काली देवी माताले लिनुभएका आयुधहरू सबै नै चाहिँ नि अब खिएको अवस्थामा तपाईँले देख्नु भएको छ। अबिर नै अबिर पोतिएकोले अब देवीका हातहरू नै भन्नुहोस् न, अब उहाँको चाहिँ नि यसको पादपीठमा चाहिँ नि श्री कलाहा भिमानी राजाकी पत्नीले यो देवीको मूर्ति स्थापना गरिन् भनेर लिच्छवीकालीन अभिलेख छ हेर्नुहोस्। अनि त्यो लिच्छवीकालीन अभिलेख कला भिमानी राजाकी पत्नी भने चाहिँ नि तपाईँको अंशुवर्माकी पत्नी है, अंशुवर्माकी पत्नी भनिसकेपछि अब तपाईँ पादपीठमा त्यहाँ अभिलेख छ भनिएको छ। कहिलेकाहीँ म चाहिँ नि पानीले पखाल्दाखेरि एउटा दुईटा अक्षर हो कि हो कि जस्तो त देखिन्छ, तर हामीले अबिर एक्सेस प्रयोग गर्ने क्रममा के गरिसक्यौँ त भने यो मूर्तिको वास्तविक लक्षण, वास्तविक महत्त्व, यसको आर्कियोलोजिकल चाहिँ नि फिचर्स, अनि यसले हाम्रो चाहिँ नि वर्ल्ड हेरिटेजमा यो मूर्ति एक्लै पनि नेतृत्व गर्न सकिने चाहिँ नि कुरा, त्यो एसेट, त्यो हाम्रो मौलिकता हामीले गुमाइसक्यौँ। तपाईँले अलिकति चाहिँ नि अक्षरका डामहरू देख्नुहुन्छ अझै पनि है, म अझै कोसिस गर्दैछु। राजाकी पत्नीले भनेको चाहिँ नि विवरण भएको केही अक्षरहरू मित्रले देख्नुभयो कि जस्तो मलाई लाग्छ। त्यहाँ केही न केही अक्षरहरू त्यो विवरण चाहिँ नि धनवज्रले अनुवाद गर्नुभएको छ।
यहाँहरूले केही अगाडि देख्नुभयो, हामीले भक्तपुर दरबार स्क्वायर र पशुपतिनाथ क्षेत्रमा रहेका मूर्तिहरू यो रङ अबिरको प्रयोगले गर्दाखेरि कसरी खिँदै गइरहेको छ भन्ने त केही उदाहरणको रूपमा हामीले देखायौँ। र अहिले पाटन दरबार स्क्वायर क्षेत्र आइपुग्दाखेरि यहाँ रहेका केही मूर्तिहरू पनि देखाउँछौँ। सँगसँगै यो रङको प्रयोगले कसरी यसको अलिकति रसायनको रूपमा कुरा गर्नु पर्दाखेरि हामीले पुरातत्व विभागकै रसायन शास्त्री राजेश सरसँग कुरा गर्न गइरहेका छौँ। उहाँले चाहिँ यो रङले भनौँ अथवा तेलले भनौँ, यसले चाहिँ वैज्ञानिक रूपमा कसरी असर पार्छ भन्ने कुरा चाहिँ बुझाइदिँदै हुनुहुन्छ। आउनुहोस् उहाँबाट अलिकति थप कुरा सुनौँ।
मूर्तिमा प्रयोग हुने रङ भन्नाले मूर्तिमा प्रयोग गरेको रङ त होइन, त्यो मूर्तिहरूमा पूजाआजा गर्दाखेरि चाहिँ त्यो के भन्छ टिका अबिरहरू चाहिँ लगाएर चाहिँ त्यहाँ चाहिँ डिपोजिट हुँदै गएको हो, प्रस्तरको होस् या चाहिँ धातुको होस्, बिस्तारै बिस्तारै चाहिँ त्यो डिके हुँदै जान्छ। आजको भोलि त हुँदैन, आजको एक महिनामा पनि हुँदैन। त्यो चाहिँ लेयर बाई लेयर थुप्रिँदै गएर चाहिँ धेरै समयपछि चाहिँ त्यो कहीँ कहीँ प्वाल पर्ने, कहीँ कहीँ चाहिँ खिँदै जाने, पहिलाको अवस्थाको जस्तो चाहिँ पछि चाहिँ त्यस्तो फेस नदेखिने हुन्छ। यहीँ चाहिँ हाम्रो यही पाटन दरबार स्क्वायरमा त्यहाँ हनुमानको मूर्ति छ। त्यसलाई चाहिँ एक दुईपल्ट हामीले सफा पनि गऱ्यौँ, तर हनुमानको मूर्तिलाई सफा राख्नुहुन्न, यसलाई चाहिँ के भन्छ अबिर लाउनै पर्छ भनेर सायद अहिले पनि त्यहाँ लगाइरहेको होला। तेलहरू चाहिँ जम्दै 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 गएर चाहिँ यो ढुङ्गाको चाहिँ प्राचीन कलरलाई चाहिँ यसको जुन प्राचीन मौलिकता छ त्यो चाहिँ हराउने चाहिँ लोप हुन्छ र बिस्तारै बिस्तारै गएर चाहिँ यो ढुङ्गा चाहिँ खिन सक्छ धेरै समयपछि। मिठाईमा पनि अब मिठाई भनेको पनि त्यो सुगर हुन्छ, अब सुगरमा पनि अनेक किसिमको रसायनहरू हुन्छ, तिनीहरू बिस्तारै बिस्तारै चाहिँ डिके गर्दछ। विभिन्न किसिमको रङहरू, रङको पत्र हो यो, यो अबिरको पत्र हो, यो अबिरको पत्र, अब कतै चाहिँ के भन्छ यो रङको पत्र। होइन, यो मूर्तिमा पनि त्यो एउटा चाहिँ यो तेलको असर छ, यो दियो बालेर तेलको असर भएको हो। अर्को चाहिँ के भन्छ भन्दाखेरि यो अबिर लगाएर चाहिँ यो के भन्छ यो रङको असर हो। अब यसलाई चाहिँ सकेसम्म यो अबिर नलगाएको भए यहाँ चाहिँ तेल चाहिँ यहाँ दियो नबालेको भए चाहिँ यो चाहिँ जस्तो यसको कलर हो त्यस्तै चाहिँ रहिरहन्थ्यो। अब अबिर भनेको पनि रसायनै हो, अब एकैपल्ट त खाँदैन, धेरै समयपछि चाहिँ धेरै समयको अन्तरालपछि चाहिँ खिने चाहिँ हुनसक्छ।
हामीले रसायन शास्त्रीदेखि लिएर अभियन्ता, संरक्षणकर्मी, सम्पदाहरूका जानकार व्यक्तिहरूले यसको बारेमा समग्र रूपमा यो रङलाई प्रयोग गर्न बन्द गरिनुपर्छ भनेर त मुद्दा उठाइरहनु भएको छ। तर यो विषयलाई चाहिँ सम्बोधन गर्न सक्ने हाम्रो सरकार निकाय भनेको पुरातत्व विभाग हो। पुरातत्व विभागले चाहिँ यो विषयलाई कसरी लिन्छ त अथवा यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा पुरातत्व विभागले कसरी यसलाई सम्बोधन गर्छ भन्ने विषयमा पुरातत्व विभागकी प्रमुख सौभाग्य प्रधानाङ्गसँग हामी कुराकानी गर्दैछौँ।
त्यसको लागि अब स्थानीय जनतालाई पनि अवेरनेस गर्नु पर्यो। जस्तै हामीले अभिलेख भनेको पूजा गर्नको लागि होइन, त्यो भनेको एउटा इन्फर्मेसन दिने हो, अभिलेख पूजा गर्ने होइन, हैन। मूर्तिलाई पूजा गर्ने हो भने सर्टेन हामीले दर्शन गरेर अथवा कसरी हुन्छ सर्टेन ठाउँ तोकेर त्यसलाई चाहिँ पूजा गरेर मेन हाम्रो कलालाई चाहिँ बचाएर जान सकिन्छ। त्यसको लागि हामीले सबै मिलेर सरकार, त्यस्तै गरेर स्थानीय जनता, विभिन्न सङ्घ संस्था, गुठी सबै मिलेर चाहिँ एउटा हामीले स्थानीय जनतालाई नै अभिमुखीकरण, उहाँलाई अवेर गराएर यो यस्तो हो है भनेर हाम्रो कलाको महत्त्व, हाम्रो ऐतिहासिकताको महत्त्व बुझाएर हामी विकल्पमा पनि जान सकिन्छ।
तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, हाम्रो जीवित इतिहास भनेको हाम्रो मूर्ति, हाम्रो अभिलेख, हाम्रा मठ मन्दिर र त्यहाँभित्र रहेका सम्पदाहरू नै हुन्। र यी सम्पदाहरू नै मासिए भने हाम्रो प्राचीन इतिहास मासिन्छ नै। अब तपाईँ आफै भन्नुहोस्, हामीले यी प्राचीन इतिहासलाई मास्ने या नयाँ पुस्ता आउने पुस्तालाई थप जानकारी दिनका लागि बचाएर राख्ने र यी सम्पदा संरक्षण, यी हाम्रो प्राचीन इतिहास संरक्षण गर्नका लागि तपाईँ हामी नै जिम्मेवार हुनुपर्छ। नमस्कार।